नमस्ते एन्ड हार्दिक नमन सम्पूर्ण मेरा शुभचिन्तकजीहरूलाई मेरो युट्युब च्यानल ताइमन गुरुङको तर्फबाट हार्दिक स्वागत गर्दै आजको मेरो भ्लग यो एक्सिडेन्ट भएको एक हप्ताभित्रमा मेरो आफ्नै घर परिवारसँग बसेर बिताएको केही क्षणहरू र केही मेरा आफ्ना कर्मथलोहरूमा गएको क्षणहरू र मेरा आफ्ना इष्टमित्रहरूको भेटघाटको केही अंशहरू तपाईँलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। कति चाहिँ नि भेटघाट मैले यहाँ समावेश गर्न सकिनँ यो हातको कारणले गर्दा, र जति पनि समावेश गर्छु त्यो तपाईँहरूलाई दिने प्रयास गर्दै अब म मेरो भ्लग सुरु गर्छु। Let's go. Good morning साथीहरू, र आजको मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ ताइमन गुरुङ युट्युब च्यानलमा। आज तपाईँहरूलाई म मेरो आफ्नो थोरै व्यक्तिगत हिसाबले तपाईँहरूलाई म भ्लग दिने प्रयास गर्दैछु। आजको मेरो भ्लग तपाईँहरूलाई आज मेरो घरमा केही भेटघाट र आज म स्कुलको बिदा सकेर स्कुल गएको र ट्रेनिङ सेन्टरमा गएको सबै समावेश गरेर एउटा मिक्स मास खालको भ्लग दिनेछु। र मेरो परिवारसँग बसेर होइन, अलिकति आफू पनि अब सधैँ हिँड्नुपर्ने मान्छे, तर आज अलिकति यो एक्सिडेन्टको कारणले गर्दा घरमै रोकिनु पर्ने बाध्यता भएको हुनाले मेरो भ्लग दिन लान्छु। Let's go. Green त साह्रै सुगा जस्तो देखिन्छ। ल सोलिड देखाएको छ आज, सोलिड, वाह नाइस ब्युटी देखाएको छ, ब्युटी। ल है साथी हो, मैले आज यो मेरो बुढीको प्रशंसा गरेको मक्खा भएर ऊ नाक फुलाएर चट्ट लाग्यो। ल यिनीहरू चाहिँ उता जाने रे मेलामा। यसो ज्याकेट चाहिँ राम्रै किनेको छ, चाइनिजहरू होइन, खतरै हुन्छ नि ज्याकेट। ल ठिक छ, स्वाच स्वाच, वेल वेल वेल, ब्युटी देखाएको छ है, दामी देखाएको छ है साथीहरू, मेरो बुढीको लुक्स हेर्दा। ल होइन ठिक छ। ल अहिले चाहिँ ड्रेस क्या मेलामा किनेको होइन, खत्रै सुहाएको छ नि त मेरो बुढीलाई होइन। ल आज म खाजा घर राखेको हिँडेको बिहान, यस्तो राम्रो रेस्टुरेन्ट हन्ट गर्दै हिँडेको ठ्याक्कै यो राम बजारमा, यस्तो राम्रो छ क्या, यहाँ म पहिले नै एकचोटि आएको थिएँ, दामी छ होइन। म खाजा खान्छु ल यहाँ। ए, ल अरू के के बोल्ने रे, के के भन्नुपर्छ अरे? ल भाइहरू मेरो सब्सक्राइबरहरू पनि बाबुहरू होइन, यहाँ सधैँ बोलिरहन्छन्, यिनीहरूले खाजा खान्छु भनेको हुनाले मैले केही दिएको, बिचरा 4 बजेको भोक लागेको बेला होला, धेरै दिन सकिनँ, एक दुई दुई चार रुपियाँ मैले दिएछु होइन। खाजा खाऊ, राम्रो खाजा खाऊ है, स्कुल पढ्नुपर्छ है, स्कुल छोड्नुहुन्न है। ल के अरे मेरो च्यानलको नाम?
ताइमन गुरुङ।
यस, ताइमन गुरुङ। लाइक कमेन्ट सब्सक्राइब गरेको छ नि होइन? ल thank you. ल सबैलाई भनिदिनु ल। ओके ल ओके। अलि रमाइलो गर्नुहोस्, यता पनि यस्तो रमाइलो छ, आउनुहोस्, तपाईँ welcome छ होइन। आएर सर हेर्नुहोस्, यत्रो ग्राउन्ड छ हेर्नु, टन्न बस्ने सुविधा यहीँ छ, होस्टेल यहीँ छ, खाने ठाउँ यहीँ छ, खेल्ने ठाउँ यहीँ छ, क्या मजाको ठाउँमा छ। यो पोखराको काजी पोखरी छ ल, Gorkha Junior Training and Academy Centre भनेर तपाईँहरू सर्च गर्नुहोस्, आउँछ होइन। टिकटक पनि दिइरहेको छु। यति भन्दै तपाईँहरूलाई म एकचोटि होस्टेलतिर लान्छु ल। ल मेरा आदरणीय मित्रजीहरू, आफन्तजनहरू सम्पूर्ण, म चाहिँ अहिले मेरो अफिस ट्रेनिङ सेन्टरमा आइपुगेँ होइन, 3-4 दिनको ग्यापमा। ल एकछिनपछि हजुरलाई आजको मेरो अवस्था दिनेछु अफिसबाट भ्लग मार्फत। फोटो नि खिच्छु कि हजुर। ल ल ल सम्झना यसो चल्दै एक्टिङ। वाउ, यो उसमा है सर्ट भिडियोमा हाल्ने हो। ल ल नाच्यो ल फेरि यता हेर, ल यता हेर, ल बस फेरि यता हेर सम्झना। गुड, वाउ। ल अहिले चला जस्तो गर्ने मुभमेन्टहरू गर के। वाउ कस्तो दामी दिदीबहिनी जस्तो देखेछ। वाउ नाच्नु ल सम्झना नि यसो गुड। वाउ दर्शन गरे हल्का निहुरेर। ल सम्झना यता हेर एकचोटि, सम्झना यता नानु, यता हेर। गुड, वाउ। ल कस्तो दामी देखेछ त। वाउ ल यता हेर, एकचोटि हेर। गुड, नाइस नाइस। ल ल ल यो मेरो छोरीहरू।
नमस्ते सबैजनालाई, म अनुष्का गुरुङ। मेरो बाबाको युट्युब च्यानलमा सबैलाई स्वागत छ, स्वागत छ। के गर्ने अब?
ल ल दुइटा आँगलाई नै मार न। गुड, स्याबास। ल thank you. ल गुड। यो दुईजना मेरो छोरीहरू हुन्, यिनीहरू अब रमाइलो गरेको आज स्याटरडे म घरमा बसेको अनि त्यसको पनि गरेको, हजुरहरूले पनि हेर्नु होला। यो मेरो ठुलो सानो छोरी, यो मेरो ठुलो छोरी, कस्तो दामी छ होइन। ल गुड, कस्तो लाग्छ र?
मोटो पत्लु कि जोडी?
ल ल यो मेरो सानो छोरी, यो ठुलो छोरी, दुईजना रमाइलो भएको थियो। स्याटरडेमा बिदा भएको यहाँ बसेँ अनि यिनीहरूलाई चाहिँ ल है आज टिकटक गरौँ, यता रमाइलो गरौँ भनेर फ्यामिली तरिकाले गरेको र खुसी लाग्यो। दुईवटा राम्रो छ मेरो छोरी है। ल यो पनि राम्रो हुँदै जान्छ। आज यिनीहरूको टिकटकहरू पनि हेर्नु होला, यिनीहरूलाई फलो गर्नु, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु नबिर्सनु साथीहरू।
सब्सक्राइब, सब्सक्राइब।
यिनीहरू छोरीहरू हो। ल ल गुड। ल मेरो छोरीहरूको टिकटक हेर्नु त, दुईजना। ल यता हेर सम्झना, ल कति राम्रो राम्रो छ हेर्नु त। आज म चाहिँ घरमै बसिरहेको बेलामा तपाईँहरूलाई है, तपाईँहरूलाई भ्लग मार्फत मैले दिन पाइनँ लामो लामो भिडियोहरू होइन। आज म आफै घर बसेको छु र आज रमाइलो गरेर मैले यहाँसम्म मेरो घरमै परिवारसँग बिताएँ। खुसी हुनुहोस्, रमाउनुहोस् होइन, दिमाग फ्रेस गर्नुहोस्, टक्क लाएर। ल मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। ल आज म घर बसेको बेलामा तपाईँहरूलाई रमाइलो गर्दैछु अनि ट्याक्क रमाइलो गर्नुहोस्, रमाउनुहोस्, खानुहोस्, घुम्नुहोस् होइन, ट्याक्क रमाइलो गर्नुहोस्। ल ल साथीहरू, आज म घरै छु होइन, टक्क रमाइलो गर्नुहोस्, तपाईँहरूले मन पराउनुहोस्, गजबले नाच्नुहोस्, खानुहोस्, रमाउनुहोस्, आनन्द लिनुहोस् होइन, टक्क लगाएर गुड साथीहरू, यस्तै छ रमाइलो गर्नु। ल यो भाङ्रा चाहिँ मलाई मेरो लोकमाया दिदीले यो एक्सिडेन्ट भएको उसमा स्याहार गर्न दिएको हो है।
ल ल स्याहार है।
गरेर फुल ल जे गर्नु पऱ्यो। साथीहरू आज मेरो यो साग होइन त, लोकल साग होइन, आफ्नो बारीको उत्पादन अर्ग्यानिक साग हो। यो चाहिँ मेरो दिदी लोकमाया दिदी रिठेमानी हुन्छ, मेरो छामाको छोरी, म आफ्नै दिदी हो सानैबाट होइन, एकदम माया गर्नुहुन्छ। दिदी भेट्न आज मलाई भेट्न आउनु भएको थियो र उहाँले ल्याइदिनु भएको होइन, आफ्नै बारीमा बनाएको दिदी। दिदी पनि एकदम मेहनती हुनुहुन्छ है। उहाँले ल्याइदिनु भएको यो साग हो हेर्नु त कति दामी छ। र यसै गरी उहाँले ल्याइदिनु भएको यो गोलभेडा र आफ्नो बारीको लोकल हेर्नु न है यो। अनि मेरो यो हात फ्र्याक्चर भएको हातलाई ठिक गर्नु उहाँले चाहिँ अनन्दी चामल ल्याइदिनु भएको रहेछ। दिदी साह्रै माया गर्नुहुन्छ। र भेट्न मैले कति भ्लगहरू तपाईँहरूलाई मेरो आफन्तहरू भेट्न आउने आएको सबै तपाईँहरूलाई मैले देखाउन सकिनँ होइन, किन त भ्लग भन्ने कुरा फेरि गर्ने बेला कहिले त्यस्तै हुन्छ होइन, फेरि पनि दामी हुन्छ है। र मेरो आफन्तहरू मलाई यो मेरो एक्सिडेन्ट भएको पछि धेरै मान्छेहरू भेट्न आउनुभएको थियो आफन्तहरू होइन, सबै मैले यहाँ खिच्न चाहिँ भ्लगमा राख्न सकिनँ होइन। तर मेरो दिदीको म थोरै यो क्याप्चर गर्न पाएको छु होइन, तर तपाईँहरूलाई अलिक एकछिनपछि भ्लगमा पनि देख्नुहुन्छ। यो सागहरू कति दामी छ है। आज साथीहरू म कतै गइनँ, स्कुलबाट आएपछि घरमै बसेँ। के के छ त आजको हाम्रो आइटमहरू? ओ ससेज हो फेरि, यही हो ससेज, त्यो निमाको हो। ल यहाँ ससेज फ्राई गर्न लागेको रहेछ। र मैले यस्तो तरुलहरू खान्छु होइन, अस्तिको तरुलहरू खाएको अलिकति रहेछ यहाँ। यो चाहिँ सकरखण्ड हुँदो रहेछ होइन, त्यसपछि पछि खान्छु। तपाईँहरूले मेरो भ्लग कस्तो लाग्छ हेर्नु होला। मैले अलिकति अहिले एक्सिडेन्टले गर्दाखेरि हातहरू अलिक राम्रो भ्लग गर्नु पाएको थिएन, ढिलो भयो होइन, त्यही पनि हजुरलाई आज भ्लग दिँदैछु। यस्तो गाजर खानु पऱ्यो, गाजरहरू हेर्नु त यस्तो ल्याएर खान्छु है गाजर। अनि यो त अब साधारण सबैले बनाउने तरकारी भइहाल्यो। स्पेसल चाहिँ मलाई यस्तो यो सलादहरू खानुपर्ने भएको चाहिँ होइन, दामी दामी छ नि होइन यो। ल यो पनि एकछिनपछि खान्छु म। यो बोतलको यो प्योर मह हो है, घरको एकदम घरमा उब्जेको मह हो, टक्कै पनि बेला खान्छु म। गरेर फुल ल जे गर्नु पऱ्यो।
ल ल स्याहार है। ए कति राम्रो, खोइ यो खोलेर हेर्नु पर्यो
ल बत्ती बाल्नु। मेरो दिदीहरू
सानोमा त देख्यो है, ठुलो भएपछि त हामीले ए मेरो बाबु त बाबा जस्तो रहेछ नि, मेरो ताइमानको त सानोमा त देख्यो नि हामी।
खोल्दैन, खोल्दै खोल्दैन, ए खोल्दै। ल यो मेरो दिदी हो।
आमा त मासु नखाने अस्पतालमा पायो, अनि कान्छी फुपू हामी त है अस्पतालमा नि गयो। ल ल बाबु त कति राम्रो धेरै पढेछ, अनि बाबाको काम गरेर आयो अहिले। ल है ल बाई बाई, ल बाई सानो गयो है, ल ल बाई बाई, ल गयो है भाइ।
ल मेरो दिदी, ल ल हस् हस्, फ्याँकिदियो फ्याँकिदियो। ल मेरो लोमाया दिदी र भेसाले भेट्न आउनुभएको छ भेट्न, उहाँहरू चाहिँ राति नै भयो होइन। साथीहरू आज म मेरो दर्शकवृन्द, आजको मेरो भ्लग तपाईँलाई कस्तो लाग्छ? ल म अलि ल्याङफ्याङ पाहाडमा छु आज होइन, अलिकति दुर्घटनाको कारणले गर्दाखेरि अलिकति आफ्नो नुहाइ धुवाइमा पनि त्यति समय दिन पाएको छैन होइन। त्यसकारण आज जति पनि मेरो आफन्त शुभचिन्तकजीहरू आइदिनु भएको छ घरमा भेटघाट गर्न, उहाँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। तर मैले चाहिँ धेरैजनालाई खबर नगरौँ भन्ने हिसाबमा थियो, किन उहाँलाई किन दुःख दिने, दुःख हुन्छ, आउनु पर्यो होइन, धेरै कुराहरू हुन्छ भन्ने हिसाबले धेरै मैले चाहिँ आफन्तजना भन्न सकिनँ, तैपनि कहाँबाट कहाँबाट आफ्नो नजिकको साथीमा के अरे आफन्तहरू त आइहाल्नुहुन्छ होइन। त्यसकारण ती कुराहरू पनि मैले कति भ्लगमा समावेश गरेँ र कतिजना चाहिँ यहाँ आउनु भएको थियो, उहाँहरूलाई मैले भ्लगमा राख्ने प्रयास गर्दा पनि सकिनँ, किनभने यो हातले गर्दाखेरि। त्यसकारण कुनै पनि त्यसमा अब के अरे गुनासो छैन। हजुर आइदिनु भयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दै आजको भ्लग मार्फत तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। नयाँ साथीले सब्सक्राइब गर्न नबिर्सिनुहोला, पुरानो साथीले लाइक कमेन्ट गर्नुहोला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Good night.